उनी हुन् भक्तपुर नगरपालिका 4 बलाचे निवासी ललित प्रजापति। 78 वर्षीय प्रजापतिले परम्परागत चक्रमा माटोलाई राखेर विभिन्न आकृतिमा ढाल्छन् र बजारसम्म पुर्याउँछन्। यो क्षेत्रका 50 जना अन्य प्रजापति समुदायले विद्युतीय मोटरको प्रयोग गरेर चक्र घुमाउने गरे पनि उनी मात्र एक्ला व्यवसायी हुन् जो अझैसम्म परम्परागत हाते चक्रको प्रयोग गर्छन्। उनले परम्परागत पेसा अपनाएको 70 वर्ष भइसक्यो, तर जोस भने अधवैँसे उमेर जस्तै छ। पहिले पाला, घडा, मटिया, गमला, यागाङ्गा, नानीमा, गाग्रो लगायत धेरै सामग्री बनाउने प्रजापतिले अहिले अङ्खरा र खुत्रुके मात्र बनाउँछन्। मासिक 200 अङ्खरा र 200 खुत्रुके बेच्ने उनले बजारमा पहिलेको जस्तो माग नहुँदा आम्दानी निकै कम हुने गरेको बताउँछन्।
मिसिनमा बनाउँछ। हामी अब यो चक्कामा कसैले पनि बनाउँदैन, यो टोलमा कसैले बनाउँदैन, मै एकजना छ बनाउने। पहिला जस्तो व्यापार छैन अहिले। पहिला कालो कालो ठुलो ठुलो बनाउँछ, अहिले सानो खुत्रुकेर मात्रै बिक्री हुन्छ, अहिले त्यो पनि बिक्री हुँदैन। अब नगरपालिकाले के हेर्छ र, त्यो पनि हेरिदिने त्यति हो।
कुनै समय यही पेसाबाट मासिक लाखौं रुपैयाँ कमाउने उनीहरूलाई पछिल्लो समय 50,000 रुपैयाँ पनि कमाउन धौधौ पर्ने गर्छ। वर्षौंदेखि प्रजापति र कुमाले समुदायहरूले आफ्नो पेसा धान्दै आइरहेका छन्, माटोबाट बन्ने सामग्रीहरू बनाउँदै आइरहेका छन् र यहाँका सामग्रीहरू काठमाडौँ, पोखरा लगायतका बाहिरी जिल्लाहरूमा पनि यहाँबाट माटोबाट बन्ने सामग्रीहरू पुर्याइरहेका छन्। तर पहिलेको तुलनामा यो माटोबाट बन्ने सामग्री पछिल्लो समय लोप हुँदै गएको पाइएको छ। बजारमा प्लास्टिकबाट बन्ने सामग्रीहरू छरपष्ट पाइन्छन्। यी माटोबाट बन्ने परम्परागत शैलीका सामग्रीहरू बजारसम्म पुर्याउन पनि पछिल्लो समय धौधौ हुने गरेको यहाँका व्यवसायीहरूले बताउने गरेका छन्। स्थानीय तहले यहाँको व्यवसायहरूलाई प्रोत्साहन गर्ने, कुनै तालिम दिने, कुनै अनुदान दिने यस्ता कार्यक्रमहरू कुनै पनि नगरेको बताएका छन्।
अहिलेसम्म त नगरपालिकाले हामीलाई त के पनि गरिरहेको छैन, अहिलेसम्म के पनि गरिरहेको छ। अब माटोको एकचोटि कुरा भएको थियो, त्यो पनि अहिलेसम्म गरिदिएको छैन। हाम्रो सबभन्दा समस्या भनेको माटो हो। माटो नभएर हामी त जहाँ दिनभरि डुल्छौँ, माटो भएको ठाउँमा लिएर आउँछु, त्यति हो। सबभन्दा समस्या भनेको हामीलाई माटो र प्लास्टिक हो।
पहिलाको भन्दा रेट चाहिँ हल्का बढेको छ, बढेको भए पनि माग चाहिँ कम छ पहिलाको जस्तो होइन। पहिला पहिला हाम्रो यो बर्खा लाग्यो भने सुराहरू जान्थ्यो, खैँटोहरू ठुलो ठुलो खैँटोहरू बिक्छ, अहिले त्यो खैँटोहरू हाम्रो बनाउनु पर्दैन। फ्रिज र यो तपाईँको चिसो चिसो हाम्रो यो बर्खामा त गर्मी महिनामा त तपाईँको यो खैँटोहरू सुराहरू धेरै बिक्छ। अहिले यो फ्रिजले गर्दा त्यो पनि जान छोड्यो हाम्रो होइन। मेन चाहिँ अनि यो हाम्रो के भन्छ यो के अरे यो तपाईँको यो एउटा चिज चाहिँ हाम्रो यो प्लास्टिकको भाँडोले गर्दा चाहिँ हाम्रो समस्या भनेको त्यही हो।
परम्परागत शैलीमा बनेको माटोका सामग्रीहरू अध्ययन र अवलोकन गर्नका निमित्त विदेशी पर्यटकहरू दैनिक आउने गर्छन्। तर यहाँ बन्ने यो माटोका सामग्रीहरू पछिल्लो समय लोप भइरहेका छन्। यसतर्फ भक्तपुर नगरपालिकाको फिटिक्कै ध्यान जान सकेको छैन। यहाँका व्यवसायीहरूले माटोको अभावलाई विशेष महत्त्व दिइरहेका छन्, तर यसतर्फ भक्तपुर नगरपालिकाको ध्यान गएको देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, भक्तपुर।